यहाँनिर वाक्यहरू हेर्नुहोस् त, नेपालीमा तिम्रो साथीहरूमध्ये एउटा भनेको छ। अब यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पर्यो भने यताबाट सुरु गर्नुहोस्। एउटा भनेको वान, मध्ये भन्नेलाई अफ लेख्नुपर्छ, अफ। तिम्रो साथीहरू भनेको your friends, यस्तो। अनि तिम्रो किताबहरूमध्ये एउटा किताब, अघि यतातिर साथी थिएन, अहिले यता किताब यतातिर पनि छ, यतातिर पनि छ, तीमध्ये एउटा है, one book of your books. अब यहाँनिर हेर्नुहोस्, यहाँ नेपालीमा यस्तो भन्छौँ हामी, तिम्रो किताबहरूमध्ये एउटा किताब अथवा तिम्रो किताबहरूमध्ये एउटा पनि भन्न सक्छौँ। यहाँनिर के छ भनेदेखि यहाँ पनि बुक आयो र यहाँ पनि बुक आयो। त्यसो हुँदाखेरि यो बुक छ पहिलोको जो यो बुक नाउन छ नि, यो नाउनलाई हटाउनु पर्छ है, वान अफ your books यस्तो बनाउने। र जहिले पनि यो अफ पछिको नाउन प्लुरल हुन्छ है। अनि नम्बर थ्रीमा हेरौँ, तिनीहरूमध्ये एउटा किताब। अब यहाँनिर यसो लेख्न सक्छौँ हामी, अ बुक। यहाँनिर यता मात्र छ किताब, यतातिर किताब छैन है। त्यसो हुँदाखेरि अ बुक, वान भनेको अ हो। जस्तै हामी वान बुक नलेख्ने, वान बुक लेख्नुपर्छ भने अ बुक लेख्ने, वान एक्लै लेख्नुपर्छ भने, एउटा एक्लै लेख्नुपर्छ, अलग्गै लेख्नुपर्छ भने ओन लेख्ने। जस्तै यहाँ वान अफ भएपछि अ बुक भयो, यदि बुक हुन्न थियो भने यहाँ ओन लेखिन्थ्यो है। त्यसो हुँदाखेरि अ बुक अफ देम, तिनीहरूमध्ये एउटा बुक, एउटा किताब। अनि नम्बर फोरमा छ तिनीहरूमध्ये सबै। अब सबै भनेको अल, यो अल भयो, अनि मध्ये भनेको अफ, अल अफ देम, तिनीहरूमध्ये सबै यसरी लेख्ने है। नम्बर फाइभमा छ तीमध्ये एउटा घर, धेरै घरहरू छन् र तीमध्ये एउटा घर है, अ हाउस। जसरी हामी यहाँनिर लेख्थ्यौँ अ हाउस, अ बुक भए जस्तो अ हाउस अफ देम, धेरै घरहरू छन् त्यहाँ, ती घरहरूमध्ये एउटा घर है। यो अब्जेक्टिभ फर्ममा रहन्छ, दे हुँदैन, देखो देम हुन्छ, तीमध्ये एउटा घर। नम्बर 6, तिम्रो बहिनीहरूमध्ये एउटी, one of एउटा है, एउटी मध्ये your sisters, यसो तिमीहरूको धेरै बहिनीहरू छ है, ती सबै बहिनीहरूमध्ये एउटा भनेको। अनि दुईवटा मध्ये एउटा आँखा है, वान अफ टु आइज, यी दुईवटा मध्ये एउटा आँखा यसो। अनि हजारौँ, अब एउटा सेन्टेन्सतिर जाउँ हामी है। हजारौँमा तिमी सबैभन्दा प्यारो छौ भन्यो भने कसरी भन्ने त? अब यहाँनिर दुईवटा छ, जस्तै यहाँनिर तिमी, यहाँबाट सुरु गर्ने हामी है। You are भनेको छौ, द प्यारो, सबैभन्दा प्यारो है, सबैभन्दा भन्नु पर्यो भने लभ, लभली, लभलीबाट लभलिएस्ट सुपरलेटिभ डिग्रीको युज गर्ने, you are the loveliest, loveliest, you are the loveliest. हजारौँमा भनेको छ अफ, यहाँनिर मा भएको छ, जस्तै हजारौँमा, यो मध्ये भनेको है, मध्येमा अर्थात् हजारौँ मध्ये भने जस्तै हजारौँ मध्ये तिमी सबैभन्दा प्यारो छौ, अर्थात् हजारौँमा तिमी सबैभन्दा प्यारो छौ, अफ थाउजन्ड्स। यसरी ट्रान्सलेट गर्नु चाहिँ सजिलो तरिका यसरी। अनि तिमी मध्ये दुवै अथवा तिमी दुवै भन्नु पर्यो भने कसरी भन्ने त, यसलाई कसरी ट्रान्सलेट गर्ने प्लिज कमेन्ट गर्नुहोस् है त। यसको लागि यो कसरी गर्ने र यो दुवै भन्ने वर्ड युज गरेर हामी अर्को भिडियो लेसनमा ट्राई गर्नेछौँ है। तपाईँले यसलाई ट्राई गर्नु होला, हामी त्यसमा भिडियोमा बनाउनेछौँ। Thank you for watching the video. Thank you.